नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपर कुकिङमा। सधैँ चाहिँ आज पनि नयाँ फुड ब्लगको साथमा उपस्थित भएको छु। आजको हाम्रो डिस चाहिँ ग्रेभीवाला क्वाटी रहेको छ। अब यसलाई कसरी बनाउने भिडियो पुरा हेरेर साथ दिनुहोला। ग्रेभीवाला क्वाटी बनाउनको लागि सबैभन्दा पहिला भिजाएर राखेको गेडागुडी, यसलाई चाहिँ मैले 3 दिन जति भिजाएर राखेको छु। 3 दिन जति भिजाउँदाखेरि ल हेर्नुहोस् त कस्तो राम्रो टुसा उम्रेको छ। त्यसपछि हामीलाई चाहिन्छ उसिनेको आलु, स्वादअनुसारको नुन, बेसार, जिरा धनियाँको धुलो, चप गरेर राखेको लसुन। त्यसपछि हामीलाई चाहिन्छ जुलियन गरेर काटेर राखेको प्याज, टमाटो अनि यो चाहिँ प्याज पत्ता र धनियाँ पत्ता मिक्स गरेको अनि स्वादअनुसारको खोर्सानी, त्यसपछि मेथी। ल अब बनाउन सुरु गरौँ है त। सबैभन्दा पहिला मैले एउटा प्यान बसालेँ, त्यसमा चाहिँ अलिकति तेल हालेँ। अब यो तेललाई तात्न दिनुपर्छ। तेल राम्रोसँग तातिसकेपछि यसमा हामीले मेथी फुराउने। मेथी राम्रोसँग फुरिसकेपछि यसमा चाहिँ हामीले अघि भिजाएर राखेको क्वाटी हाल्ने। यसलाई अब राम्रोसँग भुटिन दिनुपर्छ। यसमा हामीले सिटी नलाउने भएको हुनाले यसलाई छोपेर बिस्तारै पकाउनु पर्दछ। लगभग 5 मिनट जति राम्रोसँग भुटिसकेपछि यो यसरी फ्राई हुन्छ। ल हेर्नुहोस् त, यसलाई अब हामीले ढक्कन निकालेर फेरि एकछिन भुट्ने। गेडागुडी पनि राम्रोसँग भुटिसकेको छ। अब यसमा हामीले अघि कटिङ गरेर राखेको प्याज हाल्ने। त्यसपछि यसलाई पनि राम्रोसँग चलाउने। प्याजलाई नि एकछिन भुट्न दिनुपर्छ। यसको कलर पनि हल्का लाइट ब्राउन कलर आएपछि हाम्रो प्याज पनि पाक्छ। प्याज पनि पाक्न लागिसक्यो। अब यसमा चाहिँ हामीले गार्लिक हाल्ने। त्यसपछि यसलाई पनि राम्रोसँग चलाउने। लसुन फ्राई भइसकेपछि यसमा हामीले बेसार एड गर्ने। त्यसपछि यसलाई पनि राम्रोसँग चलाउने। हेर्नुहोस् त बेसारले कस्तो राम्रो कलर निकालेको छ। अब यसमा हामीले अघि कटिङ गरेर राखेको टमाटर एड गर्ने। टमाटर पनि लगभग पाकिसकेको छ। अब यसमा चाहिँ हामीले स्वाद अनुसारको नुन हाल्ने। त्यसपछि जिरा र धनियाँको धुलो, फेरि यसलाई राम्रोसँग चलाउने। मसला पाकिसकेपछि अघि उसिनेर कटिङ गरेको आलु पनि हामीले यसमा मिसाउने। त्यसपछि हामीलाई चाहिने स्वाद अनुसारको खोर्सानी पनि हाल्ने। सबै मसलाहरू हालिसकेपछि यसलाई थोरै लतत हुनको लागि थोरै पानी पनि एड गरौँ। हामीले यसलाई पानी नराखिकन त्यत्तिकै भुटेर पनि खान सकिन्छ। मलाई चाहिँ थोरै ग्रेभी मनपर्ने भएको हुनाले मैले चाहिँ ग्रेभी हालेर पकाएको छु। अब यसलाई फेरि 2 मिनट जति छोपेर पकाउँ। लगभग 2 देखि 3 मिनट भयो हाम्रो। ल हेरौँ है त कस्तो भएछ बिना सिट्ठीको क्वाटी। ल हेर्नुहोस् त, सिट्ठी नलाइकन पनि यसरी हामीले क्वाटी बनाएर खान सक्छौँ, धेरै झोल नहालिकन पनि। अब यसलाई फिनिसिङमा हामीले धनियाँ पत्ता र प्याज पत्ता हालिदिने। अब यसलाई राम्रोसँग चलाइसकेपछि हाम्रो ग्रेभीवाला क्वाटी पनि रेडी हुन्छ। ल हेर्नुहोस् त, हाम्रो ग्रेभीवाला क्वाटी पनि रेडी भइसक्यो। कस्तो राम्रो देखिएको छ, खानलाई पनि एकदम मिठो छ। म चाहिँ यसलाई भातसँग खान्छु, हजुरहरूले यसलाई खाजाको रूपमा पनि खान सक्नुहुन्छ।
ग्रेभीवाला क्वान्टीसँगै आज मेरो किचनमा दाल, साग अनि खल्पीको अचार, यो खल्पी काँक्रो अचार, त्यसपछि राइस पनि रेडी छ। म चाहिँ अब यो खान सुरु गर्छु। हजुरहरूले पनि यस्तै मिठो मिठो खानको लागि हाम्रो सुपर कुकिङको भिडियो हेरेर बनाउँदै खानुहोला। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि सुपर कुकिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि नेक्स्ट के को भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला।